पटुकीको पठाएकी थियौ 1000 रुपियाँ दिएर, अर्को साल त आउँछु आमा सुर्ती लिएर।
कैलै पनि जुरेन नि हाँसी खुसी हुने दिन, मेरो लागि तीज र तिहार दुईटै रुने दिन।
हे कस्तो भयो, हे कस्तो भयो डन्डोर खोला, कस्तो भयो थाकन वन, कस्तो भयो डन्डोर खोला, कस्तो भयो थाकन वन, सम्झेर नि भकालो फुट्छ मेरो मन।
आफै आमा बन्दा पनि अझै थाहा पाउन्नस् र, आमा पनि बिरामी छ भेट्न आउन्नस् र। अन्तिम क्षणमा छिन्नी आमा सधैँ तेरै पिर छ नि, कस्तो बिहे गरिस् बहिनी आमै बिर्सनी।
हे सबको घरबार बिग्रेको छ बाजा बजाइदिएर, मार्छु भनी आउँछ सारे घोडा लिएर।
ए तिम्रै कारण भन्थे हामीलाई यिनका खलक मातिए, तिमीले बिहे गर्नाले अन्तर्जातीय।
हे गतिलो पुइ भइन मेरो घरैबाट भगाउने, माइती देशमा जाम भने नि वचन लगाउने।
हे मरे आमा मरे आमा भन्दै टाउको उठाउँछु, कठै भन्ने कोही छैन यहाँ पीडा खटाउँछु।
आमा छैन दिदी माइत नआउने सुर गरेछ, आज आमा रोकियोलिन् झरी परेछ।
हे जन्मेको घर चर्क्या छ रे भन्ने खबर सुनेको, बाउको हालत सुनेर झन् कान थुनेको।
हे छोरो परदेश धन कमाउन छोरी पराई घरमा, आमा तिम्रो बैरागी रहेछ कर्म।
ए कि त छुट्टी पाएनन् कि त आउनै चाहेनन्, यसपालि नि दाजुभाइ लिनै आएनन्।
अन्तर्जाति विवाह गरिन् बहिनी माइत आउँदैन, तीज तिहार जे आए नि खुसी लाउँदैन।
हे सुहाउन्न कि जस्तो लाग्छ रातो सारी लाम भने, माइतीमा नि हेला गर्छन् तिजमा जाम भने।
मलाई जति मनमा माया बहिनीलाई नि लाउला र, बाबा बित्दा बहिनी कहिले आउला र।
हे सबलाई तीज लागेको छ म आँसुको खोलामा, संसारकै अभागी चेली होला म।
यसै गरी वर्षै पछि घुम्दै फिर्दै तीज आउँछ, बहिनी आउने बाटो हेर्दै आँखा बिझाउँछ।
हे घरमा कहिले बास हुँदैन आउने सधैँ ढिलो, दाजु पनि रक्सी खाने भैनन् गतिलो।
कता कता लाउँछन् टिको मलाई टिको लाउँदैनन्, दिदी बहिनी हुने खाने माइत आउँदैन।
हे भेट हुँदा भन्ने गर्थे बाँच्दिन कि बढी म, बाउको
आफै आमा बन्दा पनि अझै थाहा पाउनस् र, आमा पनि बिरामी छ भेट्न आउनस् र।
हे सधैँभरि रुन पर्यो कागै सुख पाउने हो, दाजुभाइले वास्ता गरे माइत आउने हो।
हे धर्म दाजु बना छौ रे हामीलाई वास्ता गर्दैनौ, दुखी भनी माइतीको छेउै पर्दैन।
क्यान्सर भएर बानी बिते आमा बुढी भएकी छिन्, दाजुभाइले गर्दा धेरै दुःख पाएकी छिन्।
अन्तिम क्षणमा छिन्नी आमा सधैँ तेरै पिर छ नि, कस्तो बिहे गरिस् बहिनी आमै बिर्सनी।
हे सबको घरबार बिग्रेको छ बाजा बजाइदिएर, मार्छु भनी आउँछ सारे घोडा लिएर।
ए तिम्रै कारण भन्थे हामीलाई यिनका खलक मातिए, तिमीले बिहे गर्नाले अन्तर्जातीय।
हे कुलदेउता नि छुटाएछन् जाबो ढुङ्गा पुज्दैनन्, चोखो माया अन्धो हुन्छ कोहीले बुझ्दैन।
ए मलाई धेरै माया गर्ने नजिक भन्ने बहिनी छ, दाइ मरेसी माइत आउँछु भन्ने बहिनी छ।
हे भगवान झैँ श्रीमान छन्, मन्दिर जस्तो घर छ, के हुन्छ कि माइतीलाई यति डर छ।
दिदी बहिनी लिन जान्थे भन्ने हुन् कि किनाउँछ, झोपडीमा पकाएको खानै घिनाउँछ।
जति भयो मेरो बहिनी बिहे गरी गएको, त्यति भयो मेरो निधार खाली भएको।
हे गतिलो पुइ भइन मेरो घरैबाट भगाउने, माइती देशमा जाम भने नि वचन लगाउने।
माइती घरकै कुरा काट्दै हिँड्छस् रे भो बहिनी, गरिब भानी माइती भन्या माइती हो बहिनी।
मन्दिर जस्तो मेरो माइती धपधपी बाल्नु है, हामी जहाँ भए पनि आमा पाल्नु है।
सबका दिदी बहिनी आउँछन् नाच्छन् गीत गाएर, आफू रुन्छु ढोकाको चुकुल लाएर।
आमा छँदै माइत आइज पछि आमा कहाँ पाउँछस्, तैँले पनि छोरी पाइछस् पछि थाहा पाउँछ।
हे गाउँमै भएको दिदीलाई त बसी खान दिया छैन, ज्यान मात्रै हो मैले ल्याएको केही नि ल्या छैन।
हे आफ्नै दाइनी शत्रु जस्तो किन हुन पर्याछ, दिदी बहिनी भएर नि रुन पर्याछ।
हे कति खुसी हुन्थे म भने लिन आउँदैछु, दाजुभाइ नि यस्तै रहेछन् थाहा पाउँदैछु।
माइत आउनस् बेगरेको 5 साल काट्न लाइसक्यो, मैले बोक्ने डोको नाम्लो फाट्न लाइसक्यो।
हे मलाई सबले बिर्से होला यति पिर लाउँदैन, कहिले बहिनी भनेर फोन आउँदैन।
हे कस्तो भयो, हे कस्तो भयो डन्डोर खोला, कस्तो भयो थकान वन, कस्तो भयो डन्डोर खोला, कस्तो भयो थकान वन, सम्झेर नि भकानो फुट्छ मेरो मन,
सम्झेर नि भकानो फुट्छ मेरो।
ए सबै कुरा हेर दिदी यो साल माइत आएर, भन्ज्याङैको पिपल ढल्यो डोजर लाएर।
हे भेट भएर झम्टिनु छ मेट्नु छ नि थकाइ, भेट बिच बाटोमा आउँछु दाजु ल्याउनु खिर पकाई।
हे मन परेको फुल भनी टिपी लायो खुनीले, माइती घरलाई नभोला है टाढा हुनेले।
तिज आयो चेली आउन मनै कस्तो कस्तो भो, दिदी बहिनी भए पनि नभए जस्तो भो।
हे मरे आमा मरे आमा भन्दै टाउको उठाउँछु, कठै भन्ने कोही छैन यहाँ पीडा खटाउँछु।
बेनहुन्जेल बाबा आमा मेरै दाजु भनिन्, बे भएसी माइती घर आउन भो भनी।
हे स्वर्ग जस्तो मेरो माइती हुने भयो खाली, बाबा आमा सम्हालेर बस्नु यसपालि।
हे वर्ष दिनको तीजमा पनि आउन भन्छौ किन त, के रमाइलो होला बहिनी तिमी बिना त।
हे बाबाज्यूको आँगनीमा सुन्तलाको बोट छ, दाजु तिमलाई के होला र मैलाई चोट छ।
हे धोको फेरि नाच्न मन थियो तीजमा तिमलाई बोलाएर, यो धरतीमा पिर्न भएको को नै होला र।
हे धेरै भयो नटेकेको माइती घरको दैलामा, फ्याँके जस्तै भएकी छु फोहोर मैलामा।
ए कसले खाला आलु तमा, कसले खाला दुधको खिर, कसले खाला आलु तमा, कसले खाला दुधको खिर, चेली बेटी नहुनेलाई चाँडै पछि पिर।
हे सपनीमा आयो हिजो रुँदै रुँदै बोलिन्ने, यति बेला मेरी आमा क्यार्दै होलिन्।
आमा छैन दिदी माइत नआउने सुर गरेछ, आज आमा रोकियोलिन् झरी परेछ।
हे ऐया भन्दै बोकी आउने घाँसको भारी ढाडैमा, भेट्न पनि पाइन आमा चाडबाडैमा।
दिदी आफै आउँदिनन् जानै पाइन लिनमा, यसपालि नि रुन पर्छ तीजको दिनमा।
हे जन्मेको घर चर्केला छरी भन्ने खबर सुनेको, बाउको हालत सुनेर झन् कान थुनेको।
जेठी दिदी माइत आउनन् मेरी आमा मरेसी, दिदी बहिनी फेरि दाइ खोला तरेसी।
हे कसले रोप्ने बाजा होला घरमुनिको पाटो नि, पहिरोले लायो भन्छन् हिँड्ने बाटो।
हे दिनैभरि चर्को घाम परदेश गाडीतिर छु, दिदी बहिनी मिन जान्ता खाडीतिर छु।
हे पटुकीको पठाएकी थियौ 1000 रुपियाँ दिएर, अर्को साल त आउँछु आमा सुर्ती लिएर।
हे कसलाई रहर हुँदैन र मिठो चोखो खुवाउनलाई, कहिले पनि हुँदो रहेछ आमा रुवाउन।
कहिल्यै पनि जुरेन नि हाँसी खुसी हुने दिन, मेरो लागि तीज र तिहार दुईटै रुने दिन।
हे पराई घरमा कसलाई सुन मनमा पिरको पोको छ, आमा तिम्रो काखमा बसी रुने धोको छ।
3 साल भयो सप्तरङ्गी टीका लाउन पाछैन, हुनी खानी मेरी बहिनी कहाँ छिन् थाहा छैन।
हे एक रुपियाँले बास गरेन रित्तै भयौ जहिले नि, छोरी भएर छोरी जस्तो भइन कहिले नि।
हे छोरो परदेश धन कमाउन छोरी पराई घरमा, आमा तिम्रो बैरागी रहेछ कर्म।
हे छोरा पायौ अर्कैलाई भो, छोरी पाए अर्कालाई, कसले बुझ्ने आमा तिम्रो पीर मर्कालाई।
रुँदै भारी बोक्दै हिँड्छिन् गाउँ अनि बेसी, बाउ भनेका बाउ रहेनछन् अर्की ल्याएसी।
सपनीमा आयो आमै यादी निदै हरायो, कर्मैले नि मैलाई मात्रै रुने गरायो।
दिदी बहिनी टाढा भए रुँदै बस्ने दिनको, आखिर संसार के रहेछ र आमा बिनाको।
हे के खान मन लाग्छ आमा, कहाँ दुख्या छ भन्न पाम, अर्को जुनी तिम्रै कोखमा छोरा बन्न पाम।
दिदी बहिनी कोही बोल्दैन नि परेली रुझाउँछु, संसार यस्तै रहेछ भनी चित्त बुझाउँछु।
सतुराले बजा होलान् हकेली र ताली, फोनमा बोल्दा छिर्न मिले आउँथे हामफाली।
हे दुःख कष्ट सहेकै छु साउको वचन बेचेर, जनतन पढाकी थ्यौ बाख्रा बेचेर।
हिजो राति आइथ्यौ आमा सपनीमा खोक्नलाई, अझै पनि बाँकी थियो र दुःख पोख्नलाई।
मेला पर्व जाँदा आमा ल्याउँथ्यौ रोटी चेपेर, त्यही देखेर छिमेकीले बोल्थे पेर। म त